हम समुद्र सातौं जहां तक रहेंगे, जहां तक चंद्र सूर्य रहेंगे, तब तक विश्व पर हमारा राज्य होगा। तुम भी अपने राज्य में ऐसे रहना भनेर जङ्गबहादुरलाई सन्धिपत्र लेखेर दियो। जङ्गबहादुरलाई लौ तुम भी जनताको भेडा बनाकर रखो। इतिहास भूगोल पढाइस् भने तँलाई कोत पर्वको दोष लाग्छ, जान्छस् त। त्यस कारणले तैँले इतिहास र भूगोल नपढाउनु, अन्धा बनाइराख्नु, जनतालाई भेडा बनाइराख्नु। भेड बना करके जब तक तुम रहोगे तब तक तुम चिरंजीवी। हम भारत में भेड़ बना करके जब तक रहेंगे तब तक हम चिरंजीवी रहेंगे। हम लोगों को ऐसे आंख खोलने नहीं देना होगा, सबको भेड़ बना के रखना होगा भनेर शिक्षा उसले आफ्ना हातमा लियो। हातमा लिएर शिक्षा मन्त्री, शिक्षा विभाग सरकारी भयो। पहिले सरकारी थिएन। शिक्षा विधान हाम्रो जनताका हातमा थियो, ऋषि मुनिहरूका हातमा थियो। ऋषिकुल गुरुकुल नै विश्वविद्यालय थिए। ती ऋषिकुल गुरुकुलहरूमा पढ्ने राजकुमार प्रजाकुमार सबै विदेशमा गएर पढ्दैनथे। आजका राजकुमारहरूले विदेशमा गएर पढ्ने गरेको हुनाले भारतका राजकुमारहरू तीन पुस्तामा गए। मेकालेले बनाएको शिक्षा र मेकालेले बनाएका उसका जय अजमेरका राजकुमार कलेजमा पढेका राजकुमारहरू जुन दिनमा राजा भए त्यो दिनमा तिनीहरूले जनताको भाषा जानेनन्, जनतासँग सम्पर्क राखेनन्। उनीहरूले 26 अक्षरका राक्षसको पूजा गरे, 26 अक्षरको राक्षसको भाषा बोले, आफ्नो भाषा 64 अक्षरको भाषा छोडे र ती भारतका राजाहरू तीन पुस्तामा पटेलको चपेटमा गए। उनले जनतासँग गुहार माग्न सकेनन्। जनतासँग गुहार माग्ने भाषा उनका पासमा थिएन। एबिसिडी थियो, एबिसिडी जनताले नजान्ने, जनताको भाषा उनले नजान्ने, भाषाको र्याङठ्याङ नमिलेर भारतका राजाहरू सबै हावा खाएर गए।